नमस्कार, म विमल पन्त। मेरो घर रामपुर नगरपालिका वार्ड नम्बर 10 हो। म विगत 2 दशकदेखि सामाजिक कार्यमा सक्रिय छु। देशैभरि बाढी पहिरो आगलागी हुँदाखेरि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सहायतामा हिँडिरहेको छु। सडक बालबालिका मानव सेवा आश्रम लगायत उनको किसानहरूको पैसा उठाउनेदेखि तमाम काठमाडौँ उपत्यकामा अथवा देशैभरि औषधि उपचार नपाएर छटपटिरहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सहायताको लागि म हिँडिरहेको थिएँ। यही अभियानमा आज यहाँ रासपाको पाल्पा क्षेत्र नम्बर चाहिँ 1बाट मलाई चाहिँ सबैजना यो क्षेत्रको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँ उठिदिनुहोस् भन्नुभयो। म यो क्षेत्रमा आएँ र मेरो जन्मथलो पनि यही ठाउँ भएको हिसाबले र आगामी दिनहरूमा जुन यो मैले देशैभरि काम गर्दै गर्दा यो क्षेत्रमा मैले त्यति धेरै काम गर्न पाएको थिएन। अब यो क्षेत्रलाई विशेष गरेर मैले यो क्षेत्रका स्कुलहरू, प्रादेशिक होस्टेलहरू, हाम्रो स्थानीय निकायका चाहिँ काम कारबाहीहरू कसरी सञ्चालन भइरहेछौँ, हाम्रा स्वास्थ्य चौकीहरू कसरी काम कारबाही भइरहेछौँ र विकास हुनु सडक र बिजुली पुग्नु मात्र होइन, विकास हुनु भनेको मान्छेले उत्पादन गरेको सामान सहरसम्म पुर्याउने हो र विकास हुनु भनेको मान्छेको योग्यता, क्षमता र सिप अनुसारका चाहिँ उहाँहरूलाई चाहिँ रोजगारी प्रदान गर्नु पनि हाम्रो यो विकासको एउटा मेरुदण्ड हो। 21औं शताब्दीमा चाहिँ हामीले बाटो पुग्यो, बिजुली पुग्यो भन्दैमा विकास भयो भन्छौँ र संसारभरिको मानव सूचाङ्कमा हामी यति कम छौँ र महिला हिंसादेखि बालबालिकाको क्षेत्रमा कि हामी धेरै पिछडिएका छौँ र जात जाति धर्मलाई सबैलाई पेसा व्यवसायलाई समेटेर एक समृद्ध नेपाली बनाउनको लागि म यो क्षेत्रमा आएको छु। अवश्य नै सम्पूर्ण यो 1 नम्बर क्षेत्रको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकचोटि चान्स दिएर हेर्नुहोला। अहिलेसम्म यो क्षेत्रमा नभएको काम चाहिँ म व्यक्तिगत मेरो योग्यता क्षमतालाई प्रयोग गरेर सम्पूर्णलाई चाहिँ मैले काम गरेर देखाउने छु। हस्, धन्यवाद।
सबैमा जय नेपाल। म सञ्जीव राणा, नेपाली कङ्ग्रेसको पाल्पा क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वार। मैले भर्खर मात्रै पार्टीको तर्फबाट नामाङ्कन भरेर आएको छु। यो मेरो उम्मेदवारी सम्पूर्ण कार्यकर्ताहरूको मनोभावको साथ यो पाल्पा क्षेत्र नम्बर 1 को परिवर्तनको लागि, पाल्पा क्षेत्र नम्बर 1 को विकासको लागि, यहाँको युवाहरूलाई यहीँको रोजगार र यहीँ स्वरोजगारको लागि मैले उम्मेदवारी दिएको छु। त्यसको साथसाथ विगतको लामो समयदेखि यहाँ सडक, पानी, बिजुली, बत्ती, स्वास्थ्य, शिक्षा, रोजगार, स्वरोजगार सबै कुरा ओझेलमा परेको कारणले त्यो सबै समस्यालाई समाधान गर्नको लागि मैले उम्मेदवारी दर्ता गरेको छु। साथै त्यो कालीगण्डकीको पानी निरन्तर बगिरहोस् त्यसको लागि पनि मैले निरन्तरताको लागि पनि मैले उम्मेदवारी दिएको छु। साथै यहाँको सबै समग्र समाजहरूको सांस्कृतिक संरक्षण र सद्भाव र त्यसको जगेर्नाको लागि पनि साथसाथमा विकास उम्मेदवारी दिएको छु। त्यसमा मैले भौतिक विकास, सामाजिक विकास र सांस्कृतिक संरक्षण यो सबै कुरालाई चाहिँ समेट्ने प्रयास गर्नेछु भन्ने कुरा तपाईँहरूको सामने जाहेर गर्न चाहन्छु। भर्खर मात्रै राष्ट्रमा अहिले जुन यो निर्वाचन भएको छ, त्यो निर्वाचन भदौ 23 गते भएको जीएनजी आन्दोलनको कारणले आज यो चाहिँ निर्वाचन भएको छ। त्यो आन्दोलनले यो ठाउँमा, यो देशमा भएको व्यथितिलाई बदलेर परिवर्तनको लागि आवाज उठाएको छ र हाम्रो पार्टीले केन्द्रमा पनि त्यसलाई चाहिँ आधिकारिक रूपमा परिवर्तनको एउटा सन्देश दिएको छ र यो क्षेत्रमा पनि कैयौँ अग्रजहरू हुँदाहुँदै पनि म जस्तो एउटा युवा कार्यकर्तालाई अगाडि त्यही जीएनजीको सम्बोधनको लागि अगाडि बढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचनमा हामीले जीएनजीको माग अनुसार, जीएनजीको अनुरूप अनुसार हामीले काम गर्नको लागि हामी जनताको सामने भोट माग्न जाँदैछौँ। यसको लागि तपाईँहरूको समर्थनको अपेक्षा राख्छु। धन्यवाद।
नमस्कार, धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षाको निमित्त यो मुलुकको चाहिने राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र मुलुकको चाहिने एउटा समग्र समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नको निमित्त हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्रीको परिकल्पना साकार बनाउनका निमित्त नेकपा एमाले यो चाहिने निर्वाचनमा होमिएको छ। यद्यपि यो निर्वाचन हामी अकल्पनीय रूपमा यो निर्वाचन गर्नुपर्ने अवस्था अहिले देशमा विद्यमान रहेको छ। हामीले त्यसलाई चाहिँ आत्मसात गर्दै हाम्रो चाहिँ यो जुन जेनजी आन्दोलनमा जुन खाले उठाएका सवालहरूलाई, यो मुद्दालाई आउने निर्वाचनका माध्यमबाट र आउने दिनहरूमा त्यसलाई चाहिँ हाम्रा देशमा भएका विभिन्न खालका व्यतिथि, विकृति, विसङ्गतिहरूलाई व्यवस्थित गर्दै संविधानलाई संशोधन गरेर मुलुकलाई समय सापेक्ष र चाहिँ जुन उठेका इस्युहरूलाई जो चाहिँ नि नयाँ नौजवान भाइ बहिनीहरूले जुन खालका इस्युहरू देशलाई समृद्ध बनाउन, सुशासन लगायतका चाहिँ विषयहरूमा जुन खालको चाहिँ यो विषयवस्तुहरू उठाउनु भएको छ, त्यो चिजलाई प्रभावशीलताका साथ राखेर नेकपा एमालेको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पुरा गर्ने गरी हामी चाहिँ लागेका छौँ। यो पाल्पा क्षेत्र नम्बर 1 नेकपा एमाले निरन्तर रूपले चाहिँ यो क्षेत्रको चाहिँ कालीगण्डकी करिडोर होस्, त्यसपछि चाहिँ तपाईँको रामपुर मित्याल अरुणखोडा बाँसटारी झडेवा के अरे दुम्कीबास, त्यसपछि तपाईँको चाहिँ आर्यभञ्ज्याङ रामपुर, त्यसपछि माडी चक्रपथ लगायतको चाहिँ हामी यो चाहिँ कालीगण्डकीको चाहिँ हामी लिफ्टिङ सिँचाइ आयोजनाहरू र यो रामपुरको चाहिँ रामपुर बृहत सिँचाइ आयोजना, अरुण खोला बृहत सिँचाइ आयोजना, चाहिँ माडीको डिप बोरिङ, त्यसपछि हामी लगायतका चाहिँ एक घर एक धारा र चाहिँ शिक्षा स्वास्थ्य हामीले चाहिँ रामपुरको चाहिँ हस्पिटल 50 शय्याको हस्पिटललाई व्यवस्थित रूपमा हामी अगाडि बढाइरहेका छौँ। निस्ती, पुरोखोला, माथागढी र रम्भाको चाहिँ 15 शय्याको हस्पिटलहरूमा विशेषज्ञ सहितको सेवा दिने र चाहिँ कृषिलाई चाहिँ व्यवसायीकरण गरेर हामीले चाहिँ के अरे यन्त्रीकरण गरेर विभिन्न खालका चाहिँ के स्वरोजगारहरू सिर्जना गर्ने हामी यो चाहिँ धेरै सम्भावना बोकेको। अहिले निस्दीबाट चाहिँ तपाईँको हामीले युरोपमा गेडागुडीहरूको चाहिँ अर्ग्यानिक हामी सर्टिफाई गरेर हामीले त्यो खालको चाहिँ निर्यात गरिरहेका छौँ। हाम्रा महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने, हाम्रा चाहिँ पछाडि परेको पछाडि पारिएका समुदायहरूलाई हामी आत्मनिर्भर बनाउने र मुलुकलाई चाहिँ एउटा स्वाधीन मुलुकको रूपमा जनताको चाहिँ एउटा विश्वास भरोसा रहेको चाहिँ एउटा मुलुकको रूपमा यो देशमा केही हुँदैन होइन भन्ने होइन कि यो देशमा जे पनि हुन्छ भन्ने खालको चाहिँ परिस्थिति निर्माण गर्ने गरी सबै आम यो क्षेत्रका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ छरिएर बस्नुभएका छ सबैप्रति मैले आग्रह गर्न चाहन्छु। त्यसपछि यो क्षेत्रका आदरणीय युवा मतदाताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने म चाहिँ बिचमै तपाईँको चाहिँ यो आन्दोलनले तपाईँको चाहिँ हाम्रो चाहिँ बिचमै संसद चाहिँ एउटा हाम्रो पदस्थापना हुनुपर्नेमा तपाईँको चाहिँ हामीलाई बिचमै काम गर्न नसक्ने खालको, हामीलाई काम गर्न नपाउने खालको बिचमै हाम्रो जुन खालको अवस्था सिर्जना भएको थियो, यो अवधि पुरा गर्नको निमित्त हाम्रो पार्टी नेकपा एमाले मेरो उम्मेदवारी दिएको छ। त्यसो भएको हुनाले अवश्य पनि यो क्षेत्रका आदरणीय इमान्दार मतदाताहरूले यो मतदाताहरूको चाहिँ भावनाको चाहिँ मतलाई मैले कहिल्यै पनि तलमाथि नगरिकन उहाँहरूको चाहिँ आत्मसम्मानको निमित्त म निरन्तर अहोरात्र खटेर यो क्षेत्रको चाहिँ समग्र शिक्षा, स्वास्थ्य, कृषि, युवाहरूको चाहिँ जुन महत्त्वपूर्ण चाहिँ जुन इस्युहरू छ त्यसलाई चाहिँ हट इस्युहरूलाई मैले चाहिँ त्यो विधायकी काममा, कानुनी निर्माणको काममा, आफूले गर्नुपर्ने काममा मैले निरन्तर रूपले एउटा पहरेदारी गर्नेछु र जनताको शिर झुक्न दिने काम कहिले कता कहिले कता होइन कि म अविचलित रूपमा म एकदम रहेर यहाँहरूको चाहिँ आत्मसम्मान हुने गरी साँच्चै मेरो क्षेत्रको प्रतिनिधिले आत्मगौरवका साथ काम गरेको छ भन्ने बनाउने गरी म काम गर्नेछु भन्ने कुरा राख्दै सबैलाई आह्वान गर्दै मैले यो चाहिँ यो निर्वाचनमा जसरी हिजोको दिनहरूमा चाहिँ तपाईँहरूले मलाई अगाडि बढाउनु भएको थियो, यो अझै बेसी तपाईँहरूले यसमा चाहिँ साथ दिनुहुनेछ भन्ने प्रति म एकदम हार्दिक हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, म हुम सुनारी मगर, नेपाली कम्युनिस्ट पार्टी पाल्पा क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेदवार। हामी सुशासनको लागि हाम्रो उम्मेदवारी रहनेछ। जति पनि जेनजीले उठाएका मागहरू छन् त्यसलाई सम्बोधन गर्नका लागि म हुम सुनारी मगरको नेपाली कम्युनिस्ट पार्टी पाल्पा क्षेत्र नम्बर 1 को तर्फबाट चाहिँ हाम्रो उम्मेदवारी रहेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम बृहस्पति अर्याल, घर रामपुर 6 रामपुर 6। म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पाल्पा जिल्ला क्षेत्र नम्बर 1 मनोनयन दर्ता गरी आएको र यो देशमा अहिले श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहबाट यो देशको अस्तित्व नरहने हो कि भन्ने चिन्ता गरिबक्सेको छ। त्यसैको हाम्रो भूमिको अस्तित्व, भूमिको स्वाभिमान हामीले फिर्ता गर्ने र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रको कायम गर्ने हाम्रो मूल एजेन्डासहित हामी यहाँ प्रस्तुत भएका छौँ र हामी यहाँ राष्ट्रवादी पृथ्वी पथलाई हामी पछ्याएर हिँडेका छौँ। सबैले साथ दिनुहोला र सबैले हलोमा मतदान गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैलाई। मेरो उम्मेदवारी देश र जनताको लागि चाहिँ हो र यो अहिले विगत केही समयदेखि अलिकता मुलुकको वातावरण पनि अलिकता अस्थिर भएको, जनताहरूमा व्यापक नैराश्यता बढेको, त्यो आदि इत्यादि कुराहरूले गर्दाखेरि अब अलिकता ठाउँमा ठेकानमा अथवा जिम्मेवारीमा नगएसम्म केही गर्न नसक्ने परिस्थिति भएको हुनाले त्यो ठाउँमा एउटा समानुपातिकको सांसदको रूपमा पनि उपस्थित हुन सकेको खण्डमा अनि मेरो तर्फबाट देश र जनताको लागि चाहिँ नि गर्ने कार्यहरू सहज र सुगम तरिकाले गर्न सक्थेँ भन्ने हिसाबले म चाहिँ यसमा उम्मेदवार भएको छु। आशा छ एउटा जनता अथवा पार्टीले र समग्र रूपमा चाहिँ नि मुलुकले नै मलाई त्यो मौका प्रदान गर्नेछ भनेर म विश्वास लिएको छु।
मेरो नाम रेजीवन खातुन, घर रामपुर नगरपालिका वडा नम्बर 4, नेकपा एमाले को समानुपातिक उम्मेदवार, मुस्लिम कोटाको, क्षेत्र नम्बर पाल्पा क्षेत्र नम्बर 1। यो मेरो उम्मेदवारी भन्नाले अब समग्र अब देश र जनताको लागि नै, समुदायको हितको लागि, अहिलेको यो समय जेनजीहरूको आन्दोलनहरूदेखि लिएर समग्र समुदायलाई उहाँको मागलाई पनि सम्बोधनसहित देशमा स्वरोजगार सिर्जनाको लागि, युवाहरूलाई देशमा, यही देशमा रोजगार सुनिश्चितताको लागि, महिला हक अधिकारको लागि, आम देश विकासमा अब टोलहरूदेखि लिएर समग्र समुदायको हितको लागि म काम गर्नेछु। धन्यवाद।